नमस्कार दर्शकवृन्द, म भुवन खरेल आज फेरि उपस्थित भएको छु एक फरक विषय र प्रसङ्ग लिएर। धेरै आमा बाबुहरूलाई आफ्ना बालबच्चा वा छोराछोरीका बारेमा अत्यन्तै चिन्ता भएको पाइन्छ। आमा बाबुहरू भन्नुहुन्छ, मेरो बच्चा पढ्दैन, गीत मात्र गाइरहन्छ, होमवर्क गर भन्यो मादल बजाउँछ, पढ है बाबु भन्यो मोबाइल खेल्छ, टिभी हेरेर पो होमवर्क गर्छ, एक ठाउँ नबसी हिँडी हिँडी पढ्छ, रेडियो र टिभी बजाउँदै पढ्छ, म्याथमेटिक्स जान्ने छ तर अर्को कुनै विषय जान्दैन, चित्र राम्रो बनाउँछ तर अङ्ग्रेजी पढ्नै आउँदैन, भनेको मान्दै मान्दैन, के गर्ने होला, म त हैरान भइसकेँ। धेरै अभिभावकहरूलाई यस्तै तनाव छ आजकल। हो मित्रहरू, अब पिर नगर्नुहोस्। तपाईँको बच्चा खास छ वा विशेष छ, उसँग जीवनमा केही न केही गर्ने र बन्ने क्षमता पक्का छ। हामीले उसँग भएका क्षमता नचिनेर मात्र हो, उसका प्रति पिर भएको। यदि हामी आमा बाबुहरूले ऊ भित्रका असल गुणहरू र क्षमता थाहा पाउन सक्यौँ भने धेरै चिन्तित हुनु पर्दैन। तर हाम्रो कर्तव्य हो उनीहरूलाई सधैँ सकारात्मक सल्लाह, सुझाव, निर्देशन दिने चाहिँ गर्ने र गराउने पनि, किनकि हाम्रा बच्चाहरू हामी आमा बाबुका लागि सबै चिजहरू हुन्। हाम्रो आशा, भरोसा, बुढेसकालको सुरक्षा, अपुरा सपनाको सचमा बदल्ने एकमात्र आशा। हामी आमा बाबुको खुसी र सुखका स्रोत र आधारहरू पनि हाम्रै बालबच्चाहरू हुन्। तपाईँहरूलाई लाग्न सक्छ तपाईँका बच्चाहरू कस्ता कस्ता कुराहरूको सिक्ने क्षमता छ र उनीहरूले कसरी सिक्छन्। यस बारेमा मैले बुझेका कुराहरू सम्पूर्ण अभिभावकहरूका बीचमा बाँड्दैछु। होवार्ड गार्डनरको जन्म जुलाई 11, 1943मा स्क्रान्टन, पेनिसिल्भेनिया, युनाइटेड स्टेटमा भएको थियो। He is an American cognitive psychologist and author. He is best known for his theory of multiple intelligence. उहाँले एक बच्चामा विभिन्न सिक्ने क्षमता हुन्छ वा हरेक बच्चामा फरक खालका इन्टेलिजेन्स हुन्छन्, कसैमा अलि बढी वा फरक प्रकारका इन्टेलिजेन्स हुन्छन् भन्ने कुरा आफ्नो पुस्तकमा व्यक्त गर्नुभएको छ। कुनै बच्चामा खास प्रकारको क्षमता, अभिरुचि र दक्षता हुन्छ। हामीले आफ्ना छोराछोरी, भाइ बहिनीहरूमा, विद्यार्थीहरूमा कस्ता खालका बलिया पक्षहरू हुन्छ र ती पक्षहरूले भविष्यमा कस्तो खालको व्यक्ति निर्माण गर्न सहयोग गर्दछन् र हाम्रा ती भाइ बहिनीहरू, छोराछोरीहरू भविष्यमा के बन्दछन् भन्ने कुराको बारेमा उनले विभिन्न तरिकाले मल्टिपल इन्टेलिजेन्सको प्रयोग गरेर हामीलाई यसरी ज्ञान बाँड्नु भएको छ। म पनि दर्शकहरूलाई, मेरा प्रिय प्रिय अभिभावकहरूलाई म छोराछोरीका बारेमा, विद्यार्थीका बारेमा भएका इन्टेलिजेन्सको बारेमा तपाईँहरूलाई भन्दैछु। धेरै चिन्तित नहुनुहोला। यदि तपाईँका छोराछोरीहरू खास छन्, तिनमा विशेष खालको क्षमता छ भने तपाईँले चिन्न मात्र पर्दछ र त्यो अनुसार उनीहरूलाई निर्देशन दिन सक्नुपर्दछ। पक्का पनि उनीहरू सफल एउटा नागरिक बन्नमा काहीँ अडचन हुने छैन। Every child is unique. हामीले उनीहरूलाई बुझ्न नसकेका मात्र हौँ। अझ भनौँ, हामीले पुरा गर्न नसकेका धेरै अधुरा सपनाहरू पुरा गराउने माध्यम पो बनाउँदैछौँ कि उनीहरूलाई। उनीहरू जेका बिउहरू भएर जन्मिएका छन् तिनै बिरुवा भएर भोलि फल दिनेछन्। सुन्तलाको बिउ रोपेर आँप कहाँ फल्छ र गुलाबको फुल रोपेर लाली गुराँस कहाँ हुन्छ र मित्रहरू? त्यसैले हामीले उनीहरूमा त्यो क्षमता खोज्ने हो जो उनीसँग छ, त्यो भविष्यका लागि प्रेरित गर्ने हो जो उनीहरूसँग सम्भावना छ, उनीहरूसँग सक्षमता छ। उनीहरूसँग नभएको कुरा खोज्ने होइन मित्रहरू, जे छ उनीहरूसँग त्यो मात्र खोज्ने हो र त्यसैलाई हामीले अगाडि बढाउने हो। मित्रहरू, सबैभन्दा पहिलो इन्टेलिजेन्स रहेको छ लजिकल म्याथमेटिकल इन्टेलिजेन्स। यस्ता इन्टेलिजेन्स भएका बालकहरू हिसाब गर्न वा म्याथमेटिक्स रिलेटेड समस्याहरू सजिलै बुझ्न सक्ने हुन्छन्, गर्न सक्ने हुन्छन्। साइन्सका कुराहरू सजिलै बुझ्छन्, एक्सपेरिमेन्टहरू पनि राम्ररी गर्छन् आनन्द गरेर। They love playing logic and strategy game. Puzzles सजिलै सल्भ गर्न सक्छन्। यिनै बालकहरू भोलि गएर mathematician, economist, auditor, accountant, scientist, Tactician, computer analyst and technician बन्छन् मित्रहरू। यसै गरिकन दोस्रो इन्टेलिजेन्स रहेको छ लिङ्ग्विस्टिक इन्टेलिजेन्स। यो लिङ्ग्विस्टिक इन्टेलिजेन्स भएका बच्चाहरू शब्दहरूको प्रयोगमा अत्यन्त उत्कृष्ट हुन्छन्। नयाँ शब्दहरू खोज्ने, पढ्ने र ती शब्दहरूको प्रयोग स्किलफुल्ली गर्ने, मिठोसँग बोल्ने र लेख्ने क्षमता यस्ता बालकहरूसँग हुन्छ। धेरै भोक्याबुलरी पावर पनि हुन्छ। They enjoy playing word games. विभिन्न भाषाहरू सजिलै सिक्दछन्। यस्तै भाषिक इन्टेलिजेन्स भएका आजका बालकहरू भोलि public speaker, politician, radio announcer, TV host, YouTuber, journalist, writer, lawyer, speech pathologist आदि बन्दछन्। कति बोल्छ यो, कति शब्द मुखमा आएको भनेर पिर नगर्नुहोला। कति प्यार प्यार गरेको यसले नभन्नुहोला, बरु अझै सही ज्ञान दिनुहोला। राम्रो शब्द बोल है बाबु, राम्ररी शब्दहरू चयन गर भन्ने कुरा चाहिँ सिकाउनुहोला। धेरै बोल्यो भनेर झन्झट नमान्नुहोला, किनकि यस्तै व्यक्तिहरू म जस्तै भोलि बन्ने हुन्छन्, ऋषि सर जस्तै बन्ने हुन्छन्। Third type of intelligence is interpersonal intelligence. केही बालकहरूमा यस्तो क्षमता हुन्छ जो सबैसँग मिलजुल गरिहाल्छन्, सम्बन्ध गाँसिहाल्छन्, विभिन्न साथीभाइको समूहमा रमाइहाल्छन्, अरू मानिसहरूको मनमा हुने इमोसन थाहा पाइहाल्छन्। उनीहरूको भर्बल र नन भर्बल कम्युनिकेसन स्किल पनि अत्यन्त राम्रो हुन्छ। यस्ता बालकहरूको वाइड सर्कल अफ फ्रेन्ड्स हुन्छ। मानिसहरूको मुड अनुसार व्यवहार गर्छन्। यस्ता बालकहरूले मानिसहरूलाई कुन तरिकाबाट व्यवहार गर्ने थाहा पाइहाल्छन् मित्रहरू। यिनै बालकहरू भोलि human resource, counsellor, management, psychologist, public relation, social director, teacher, social worker आदि व्यक्ति बन्दछन्। आज धेरै छिटो साथीहरू भेला गर्यो भनेर पिर नगर्नुहोला। थाहै नदिकन साथीहरू घरमा बोलाएर ल्याउँछन्। घरमा के छ खानेकुरा थाहा छैन, तर मेरो बर्थडे छ, आओ साथी हो आओ, रमाइलो गरौँ आज, मेरा बुबा आमाहरूले हाम्रो केक काटिदिनुहुन्छ मेरो बर्थडेमा आदि इत्यादि गर्ने बच्चाहरू हुन्छन्। यसका कति साथी छन् भनेर नरिसाउनु होला। घरमा थाहै नदिई साथीहरू पार्टी खान बोलाउँछन् र नरिसाउनु होला यिनीहरूसँग, किनकि यिनै बच्चाहरू भोलि तपाईँका पोलिटिसियन, सोसल वर्कर, समाजसेवी, सामाजिक अभियन्ता अनि लिडर होइन, यी आदि इत्यादि बन्दछन् मित्रहरू। अर्को इन्टेलिजेन्स रहेको छ मित्रहरू, इन्ट्रापर्सनल इन्टेलिजेन्स। यस्ता इन्टेलिजेन्स भएका बालकहरू सेल्फ मोटिभेटेड हुन्छन्। उनीहरू एकान्त प्रिय हुन्छन्, एक्लै बस्न रुचाउँछन्, धेरै साथीहरू यिनका हुँदैनन्। यस्ता बालकहरू आफैसँग रमाउँछन्, एक्लै खेल्छन्, एक्लै हाँस्छन्, आफ्ना कुरा अरूलाई खासै भन्दैनन्, तर आफैसँग कुरा गरिरहेका हुन्छन्, विभिन्न सृजनामा रमाउँछन्। यस्तै बालकहरू भोलि psychologist, writer, poet, therapist, counsellor, social worker, theologian, entrepreneur बन्दछन्। त्यसैले मेरो छोरा वा छोरी कुनामा बस्छ, के के गर्छ हो गर्छ, एक्लै रमाउँछ भनेर धेरै चिन्ता गर्नु पर्दैन, किनकि यिनै बच्चा हुन् भोलि तपाईँको थियोलोजियन बन्ने, इन्टरप्रेनियर बन्ने, काउन्सेलर बन्ने, सोसल वर्कर बन्ने, राइटर बन्ने, पोइट बन्ने, कथा लेख्ने आदि इत्यादि कामहरूमा यस्तै एकान्त प्रिय बच्चाहरू रमाउँछन्। तपाईँका पनि बच्चाहरू एक्लै पो खेल्छ, चित्र कोरेर बस्छ, कुनामा बस्छ, के के गर्छ गर्छ, सधैँ तनाव हुन्छ, हामीसँग त आउँदै आउँदैन, कुरा गर्दैन भनेर कुनै चिन्ता गर्नु पर्दैन मित्रहरू। सबै बच्चाको आफ्नै खालको पहिचान छ। पाँचौँ इन्टेलिजेन्स रहेको छ प्रिय अभिभावकहरू, म्युजिकल इन्टेलिजेन्स। यस्ता बालकहरूमा सेन्स अफ म्युजिक अत्यन्त राम्रो हुन्छ, साउन्ड पनि अति धेरै हुन्छ, यिनको ज्ञान हुन्छ साउन्डको। गीत गाई गाई बोल्ने हुन्छन्, गीत गाई गाई पढ्छन्, गीत गाई गाई नाची नाची सङ्गीतको तालमा रमाउँछन्। यिनीहरू नाचिरहन्छन् जतिखेर, जता गयो नाच्दै, जता गयो गाउँदै हिँड्ने यिनको चलन हुन्छ। They can create music beautifully. यति मिठो सङ्गीत भर्छन् यिनले, गर्न सक्छन्, यिनको क्षमता यति राम्रो हुन्छ मित्रहरू। यस्ता बालकहरूमा पिचको राम्रो ज्ञान हुन्छ, हाई पिच, लो पिच, ठिक।
सबै खालको पिच निकाल्न सक्छन् उनले। रिदमको त्यत्तिकै ज्ञान हुन्छ, टोन र टिम्बरको अफ साउन्ड पनि अत्यन्त राम्रो हुन्छ। जे कुरा पनि मिठो म्युजिकको रूपमा व्यक्त गर्न सक्छन् यस्ता बालकहरूले। म्युजिक बजाएर पढ्छन्, टिभी हेरेर होमवर्क गर्छन्, चराको मिठो आवाजमा पनि रमाउँछन्। यिनै बालकहरू भोलिका singer, musician, composer, music teacher, dance teacher, music therapist, choral director आदि आदि बन्छन्। मित्रहरू, तपाईले सुन्ने मिठो स्वरका ध्वनिहरू, म्युजिक कम्पोजरहरू, सङ्गीत भर्ने मानिसहरू यिनै इन्टेलिजेन्स भएका हुन्। रामकृष्ण दाई, यम बराल दाई, राजेश पायल दाई, शम्भुजित दाई, यी सबै उदाहरणहरू चाहिँ यही ट्यालेन्ट भएका हुन्। जतिखेर पनि नाच्छ, जतिखेर पनि गीत गाउँछ, पढ्दा पनि गीत गाउँछ, लेख्दा पनि नाच्छ, यसो गर्छ त्यसो गर्छ भनेर पिर नगर्नुहोला, किनकि यिनको विशेषता नै यस्तै हो। यिनीहरू नाची नाची पढ्छन्, गीत गाई गाई पढ्छन्, त्यसैले पिर नगर्नुहोला। छैटौँ अथवा सिक्स्थ इन्टेलिजेन्स रहेको छ मित्रहरू, भिजुअल स्पेसल इन्टेलिजेन्स। केही बालकहरूमा यो विचित्रको क्षमता हुन्छ। यस्ता बालकहरू सजिलैसँग म्याप अथवा नक्सा पढ्ने क्षमता बोकेका हुन्छन्। चेस खेल्नमा माहिर हुन्छन्, राम्रा राम्रा चित्रहरू बनाउन खप्पिस हुन्छन्। मेसिनहरू बनाउने, बिगार्ने, फेरि नयाँ रूपमा बनाउने यिनमा अचम्मको प्रतिभा हुन्छ। ज्योमेट्रीका फिगरहरू अत्यन्त चाखलेर यिनीहरू बुझ्छन्। खास क्षमता यिनको ज्योमेट्रिकल विभागमा अथवा ज्योमेट्रीका सेक्टरमा अत्यन्त राम्रो रहेको हुन्छ। जिग्स पजल अत्यन्त सजिलैसँग सल्भ गर्न सक्ने खालका प्रतिभा भएका यस्ता बालकहरू हुन्छन्। कुनै ठाउँमा एकपटक पुगेका छन् भने फेरि कसैले पुर्याउनु पर्दैन, बाटो देखाउनु पर्दैन, यिनीहरू आफै त्यहाँ पुग्छन्। वातावरणको राम्रो ज्ञान हुन्छ यिनमा। They are always creative. केही न केही नयाँ राम्रो सृजनशील कामहरू गरिरहेका हुन्छन् यस्ता भिजुअल स्पेसल इन्टेलिजेन्स भएका बच्चाहरू। यिनै बालकहरू तपाईँको भोलि ग्राफिक आर्टिस्ट हुन्छन्, आर्किटेक्ट हुन्छन्, म्याप मेकर्स हुन्छन्, ज्योमेट्री टिचर हुन्छन्, interior decorator, photographer, pilot, surveyor, urban planner आदि आदि बन्दछन् भोलि तपाईँको भविष्यमा। त्यसैले यो चित्र कोरिरहन्छ, नक्सा कोरिरहन्छ भनेर पिर गर्नु पर्दैन। तपाईँको सुन्दर घरको नक्सा भोलि बनाउँछन् उनीहरूले, आफ्नो घरको नक्सा आफै बनाउँछन्, आफ्नो टोलको बाटो आफै बनाउँछन्, नक्सा हरेक खालका बनाएर तपाईँलाई नयाँ समाज, राम्रो समाजको निर्माण गर्न यस्ता भिजुअल स्पेसल इन्टेलिजेन्स भएका बच्चाहरूले नै काम गर्दछन्। हामीले बाबुराम भट्टराईको नाम सुनेका छौँ। बाबुराम भट्टराई पनि यही भिजुअल स्पेसल इन्टेलिजेन्स भएका मध्येका उत्कृष्ट एक हुनुहुन्छ। त्यसैले यसलाई पनि सम्मान गर्नुपर्दछ। सातौँ गुणको इन्टेलिजेन्स रहेको छ प्रिय मित्रहरू, बडीली किनेस्थेटिक। यस्तो इन्टेलिजेन्स भएका बालकहरूमा माइन्ड र बडीको पर्फेक्ट कोअर्डिनेसन हुन्छ। They can easily recognize their capabilities and physical limits. म शारीरिक रूपमा कति तन्दुरुस्त छु, चुस्त छु भन्ने कुराको यिनको साह्रै राम्रो यिनको अनुभव हुन्छ र ज्ञान हुन्छ। यिनीहरू बडी ल्याङ्ग्वेज, गेस्चर र विभिन्न एक्सनहरूको प्रयोग गरेर कुनै पनि कुराको कम्युनिकेसन गर्छन्। शरीरका अङ्गहरू हल्लाएर, शरीरका कुनै पनि पार्टहरू हल्लाएर यिनले आफ्नो कुरा कम्युनिकेट गरिरहेका हुन्छन्। केही न केही गरिरहनु पर्दछ यस्ता बालकहरूलाई। हात चलाइरहन्छन्, खुट्टा चलाइरहन्छन्। यिनीहरूलाई खास उद्देश्यका लागि नभई कुनै न कुनै अङ्गहरू चलाइरहन्छन्। They are creative with their hands. हातहरू एकदम सृजनशील हुन्छन्। यिनै बालकहरू भविष्यमा physical therapist, dancer, athlete, coach, fitness instructor, gym owner, actor, mechanic, carpenter आदि पेसामा निपुण व्यक्ति बन्दछन्। अब किन पिर गर्नुहुन्छ? मेरो बच्चा छुकछुके छ, उपद्रो गरिरहन्छ, खेलिरहन्छ, यो भाँच्छ त्यो भाँच्छ। हेर्नुहोस् है, उनको यो स्वर्णिम भविष्य यहाँभित्र देखिन्छ। त्यसैले तपाईँका बालकहरू पनि चकचके छन्, खेलिरहन्छन्, कहिले यो फुटाउँछन् कहिले त्यो फुटाउँछन् भनेर पिर नगर्नु। यिनै फुटाउँदा फुटाउँदै, शरीरका अङ्ग हल्लाउँदा हल्लाउँदै, छुकछुके हुँदा हुँदै, उफ्रिँदा उफ्रिँदै अक्षय कुमार जस्तो एक्सन हिरो बन्दछन्।
खतरा खतरा एक्सन मुभीहरू यिनले गर्दछन्। त्यसैले तपाईँले आफ्नो बच्चामा छुक छुक छ, चलिरहन्छन्, हल्लिरहन्छन्, टेबलमाथि चढ्छन्, कहिले टिभीमाथि चढ्छन्, होइन, विभिन्न चिजहरूमा बक्सिङ हानिरहन्छन्, लात्ता हानिरहन्छन्, गोडाले खेलिरहन्छन्, भकुन्डो उचालिरहन्छन्, कक्षामा पनि खुट्टा चलाइरहन्छन्, हात चलाइरहन्छन्, जिउ मर्काइरहन्छन् भनेर शिक्षकले पनि पिर गर्नु पर्दैन। यस्तो खतरनाक व्यक्तिहरू भविष्यमा बन्ने भनेको यिनै बडीली किनेस्थेटिक इन्टेलिजेन्स भएका बच्चाहरू हुन्। प्रिय मित्रहरू, आठौँ इन्टेलिजेन्स भएका बच्चाहरू चाहिँ नेचुरलिस्ट इन्टेलिजेन्स है मित्रहरू। यस्तो इन्टेलिजेन्स भएका बच्चाहरू प्रकृति प्रिय हुन्छन्, प्रकृतिमा हराउँछन्, प्रकृतिमै लुटपुटिन्छन्। पानीमा, फुलबारीमा, जङ्गलमा, जनावरसँग, पुतलीसँग, किरासँग, तपाईँको कुकुरसँग, बिरालोसँग के के खोज्छन्, के के खेल्छन्, प्रकृतिमा वातावरणमै रमाउने खालका स्वभावका बच्चाहरू चाहिँ नेचुरलिस्ट इन्टेलिजेन्स भएका बच्चाहरू हुन्। यिनीहरू प्रकृतिमै रमाउँछन्। मानौ न एउटा पुतली देख्यो कि त्यही पुतलीसँग घन्टौँ खेलिरहन्छन्। प्रकृतिका सबै एलिमेन्ट्सहरूसँग यी इन्टेलिजेन्स भएका बालकहरू रमाउँछन्। यिनीहरू नेचर स्मार्ट हुन्छन्। They spend time outdoor, सधैँभरि घर बाहिरै बस्छन्, रमाउँछन्, बाहिरका चिजहरू गर्छन्, घरभित्र आउन मन पराउँदैनन्, पर जङ्गलमा, चौरमा, फुलबारीमा खेलिरहन्छन्। They take good care of animals and plants. अब अन्तिम इन्टेलिजेन्स भएका बालकहरू चाहिँ एक्जिस्टेन्सियल इन्टेलिजेन्स रहेछ मित्रहरू। यस्ता बालकहरू अत्यन्तै जिज्ञासु हुन्छन्, धेरै प्रश्न गरिरहनु पर्ने, आमा बाबुलाई सोधिरहनु पर्ने, शिक्षकलाई सोधिरहनु पर्ने, यिनीहरूलाई विभिन्न मनमा विभिन्न कुराहरू आइरहने, होइन, घाम कताबाट झुल्क्यो, किन त्यताबाट झुल्केको, बेलुका घाम कहाँ गयो, राति किन चन्द्रमा लाग्या छ, यो के भयो, त्यो कसरी भयो, हामी कसरी बाँच्छौँ, जीवन के हो, कति लामो समयसम्म बाँच्छौँ, कहाँबाट आएको हामी, यिनीहरूसँग यति धेरै प्रश्न हुन्छ कि यिनीहरूका उत्तर दिइरहन धेरै समस्या हुन्छ। भनेको प्रश्नका प्रश्न यिनीहरू तेर्स्याइरहन्छन्। र जीवन के हो, मृत्यु के हो, कसरी मरिन्छ, कसरी आएको होला हामी, त्यो के हो, यो के हो, ऊ के हो, कसरी, यस्ता धेरै प्रश्नहरू यिनीहरूका मनमा आइरहन्छ। यिनै बालकहरू भोलि inspirational speaker, writer, clergy, author, philosopher, economist, blogger आदि आदि समाजका परिवर्तनकारी व्यक्तिहरू बन्छन्। प्रिय अभिभावकहरू, हरेक बालक खास खास विशेषताले भरिएका हुन्छन्। सबै बालकहरू युनिक हुन्छन्, सबैमा केही न केही क्षमता भएकै हुन्छ। मेरो बच्चाले पढेन, मेरो बच्चाले उसको जति अङ्क ल्याएन, उसको छोरा जति राम्रो पढेन या उसको छोरी जति राम्रो पढेन भनेर पिर गर्नु पर्दैन। धेरै स्पिकरहरू, धेरै मोटिभेटरहरू, धेरै समाजका योग्य योग्य काम गर्ने व्यक्तिहरू जो आज तपाईँ देख्नुहुन्छ, ती सबै मान्छे एक नम्बर पढाइ भएका थिएनन्, कसैले जिपिए 4 ल्याएका थिएनन् या धेरै कमले मात्र राम्रा रिजल्टहरू प्राप्त गरेका थिए। तर तिनीहरू सबै वेल इस्टाब्लिस छन्, कसैसँग भर पर्नु परेको छैन जीवन बाँच्नका लागि। तपाईँलाई लाग्ला मैले जति ट्युसन पढाए पनि मेरो बच्चाले राम्रो गर्न सकेन एक्जाममा, या भने जति राम्रो चाहिने व्यवहार गर्न सक्दैन, या यो गर्न सकेन, त्यसो गर्छ, उसो गर्छ भनेर पिर गर्नु पर्दैन मित्रहरू। तपाईँको बच्चामा के क्षमता छ त्यो चाहिँ तपाईँले पत्ता लगाउनु होला। जे क्षमता उसलाई प्रकृतिले दिएको छ, भगवानले दिएको छ, त्यसलाई तपाईँले देखाउन सक्नुहोस् र त्यसका पछाडि हिँडाउन सक्नुहोस् र तपाईँले बाटो देखाइदिनु मात्र भयो भने पनि भोलि त्यो तपाईँको बच्चाले, तपाईँको छोराले, भाइ बहिनीले त्यो बाटोमा हिँड्छन् र सफल व्यक्तिको रूपमा जीवन यापन गर्दछन्। हामीले देखाउने मात्र कुरा के हो भने उनमा क्षमता के छ त्यसलाई तिखार दिने हो, त्यसलाई बाटो देखाइदिने हो, सृजनामा लगाउने हो।